केही हप्तादेखि चर्चामा रहेको कृ फिल्मको गीत चोरीको विवाद अन्ततः प्रहरीको जिम्मामा पुगेको छ। फिल्म निर्माता सुभाष गिरीलाई प्रहरीले हिरासतमा लिएको छ। मंगलबार साँझ 6 बजे छलफलको लागि प्रहरी परिसर टेकु पुगेका गिरीलाई 24 घण्टाको लागि प्रहरीले हिरासतमा लिएको हो। निर्माता तथा निर्देशक शम्भु प्रधानको पुरानो फिल्म सम्झनामा समावेश उकालीमा अघि अघि बोलको गीत अनुमति बिना कृ फिल्ममा समावेश गरिएपछि निर्माता प्रधानले प्रतिलिपि उल्लङ्घनको आरोपमा प्रहरीमा जाहेरी दिएका थिए। त्यसपछि पनि कृ निर्माता गिरी र अर्का निर्माता भुवन केसीले आफूहरूले कसैको सिर्जना चोरी नगरेको दाबी सहित छलफलमा समेत बस्न नमानेको प्रधानले आरोप लगाएका छन्। पटक पटकको आग्रहमा फिल्मबाट गीत हटाउन नमानेको र गल्तीसम्म स्वीकार नगरेपछि बाध्य भएर आफू प्रहरी समक्ष पुगेको प्रधानले फिल्मी नेपालसँग बताएका छन्। प्रधानले भुवन केसी विरुद्ध पनि जाहेरी दिएको भए पनि चलचित्र विकास बोर्डमा फिल्म दर्ताको क्रममा केसीको नाम उल्लेख भएको नपाइएपछि यो केसमा गिरी मात्रै मुछिएका हुन्। तत्काललाई भुवन भने बचेका छन्। अरूको सिर्जना चोरीको क्रमलाई अन्त्य गर्न आफूले कानुनी बाटो समाएको प्रधानले बताए। नियन्त्रणमा लिएको 24 घण्टापछि प्रहरीले गिरीलाई अदालतमा उपस्थित गराएर मुद्दा प्रक्रिया अघि बढाउनेछ। प्रतिलिपि अधिकार ऐन अनुसार दोषी ठहर भए 6 महिनासम्म कैद सजाय हुन सक्छ। त्यस्तै माग अनुसार क्षतिपूर्ति र जरिवाना समेत हुन सक्छ।